हामी चाहिँ भर्खर मात्र, भर्खर कुरा पनि गर्दै थियौँ, भर्खर मात्र अछाम जाँदाखेरि एउटा बाब्ला भन्ने गाउँमा जाँदै थियौँ हामी एउटा प्रोजेक्टको लागि। अनि त्यति बेला चाहिँ बिहान पख जानुपर्ने, पानी पर्दियो कि, अनि अब त्यही त हो, गाउँ जाने बाटोहरू अप्ठ्यारै बाटोहरू परिरहेको हुन्छ। अनि अब गाउँ जान सकिँदैन भने हामी तल एउटा होटेलमा चिया खान बस्यो। त्यो लोकल हिँड्ने गाडीहरू, रेगुलर रुटको गाडीहरू पनि जान सकिँदैन भनेर फर्केर आइरहेको स्थिति थियो। बाटो फेरि यस्तो साँघुरो थियो, लगिसकेपछि फर्काउन ब्याक गर्नै नमिल्ने जस्तो बाटो थियो कि। अनि त्यसपछि हाम्रो गुरुजीले चाहिँ महिन्द्रा स्कर्पियोमै थियौँ हामी, लान्छु भनेर आँट गर्नुभयो कि गाडीले लान्छ, म लान सक्छु भन्नुभयो। उहाँको पनि आँट, गाडीको पावरमा पनि भरोसा। अनि हामी चढेर गयौँ, त्यो एकदम चुच्चो चुच्चो ढुङ्गा भएको भर्खर मात्र खनेको बाटो, त्यो पनि खोलाले बगाएको, त्यो बाढीले बगाएको पानी परेर। त्यस्तो बाटोमा पनि त्यो टायर घुम्दा घुम्दा त्यो टायर बिग्रिसक्यो, गाडीले तान्न छोडेर कि यस्तो पावरफुल गाडी। हामी माथि पुग्यौँ होइन, अचम्मसँगले गाडीमा पुग्यौँ। त्यो बेलामा चाहिँ साँच्चै महिन्द्रा भन्ने ब्रान्ड चाहिँ दिमागमा एकदम रेजिस्टर भएको चाहिँ त्यो बेलामा हो। र आफ्नो ब्युटी विथ the पर्पजको लागि चेपाङ बस्ती जाँदाखेरि हाम्रो बाटो पनि निकै अप्ठ्यारो थियो। हामी महिन्द्राकै स्कर्पियो लिएर धेरैचोटि अप डाउन गरेको छौँ। यो गाडीको ट्यागलाइन छ "It sets the road on fire" भनेर होइन। आफूले चलाउँदाखेरि you can actually feel the power के, एकदम पावरफुल गाडी छ। अनि आफैलाई पावरफुल फिल हुन्छ त्यो गाडी चलाउँदाखेरि। It actually lives up to its phrase होइन। यो गाडी चाहिँ भन्नुपर्दा अब एसयुभी सेगमेन्टको गाडी हो, it's more of a luxury segment होइन। अफ रोड पनि कुद्न सक्छ बट विथ लग्जरी। अनि यसमा चाहिँ फिचर्सहरू चाहिँ बेस्ट इन क्लास छ in so many different fields। अब एउटा त पावरकै कुरा भयो, पावर पनि आफ्नो समकक्षी गाडीहरूको बिचमा चाहिँ it's the best torque wise भने पावरको वाइज। अनि एकदम फन टु ड्राइभ, मजा आउँछ चलाउन, स्मार्ट स्टिरिङ व्हिल छ होइन, चलाउने आनन्द लाग्ने गाडी छ। अनि फिचर्सहरू थुप्रै छन् र अरूभन्दा पनि सेफ्टी छ। यहाँ भर्खर यमराज घुमिरहेको देखाएको थियो नाडा सोमा, सो त्यो गाडी चढ्यो भने चाहिँ यमराज भेट्नु पर्दैन। 7वटा एयरब्याग्स छन् होइन, जुन चाहिँ it's very rare for its price। 7-7वटा airbag पाउनु भने it's a very bargain र बजेट प्राइस हो। अनि टेम्परेचर कन्ट्रोल्सहरू अटोमेटिक छ। मलाई आफूलाई पर्सनली चाहिँ गाडीमा घरि चिसो हुने घरि तातो हुने त्यो टेम्परेचर मिलाइराख्नु झन्झट लाग्छ कि, सो त्यो वाइज पनि एउटा स्मार्ट टेक्नोलोजी छ। र टेक स्याभीहरूको लागि, गाडी इन्थुजियास्टहरूको लागि चाहिँ गाडीको पावर सँगसँगै त्यसको इन्टिरियर, त्यसको एन्टरटेनमेन्ट सिस्टमले पनि एकदमै ठुलो भूमिका खेल्छ कि। सो यसमा त्यो सबै पनि one of the best in क्लासै छ एन्ड्रोइड एप्पल फोन्सहरूको लागि, म्याप्स हेर्दै चलाउनको लागि। र अर्को मेन्सन गर्नै पर्ने कुरा चाहिँ सनरुफ छ होइन। धेरैको रहर हुन्छ त्यो गाडीमा सनरुफ भएको होइन, सो यसमा सनरुफ पनि छ। सो इन एभ्री वे एकदमै it's a best car अहिलेको सेगमेन्ट, आफ्नो सेगमेन्टको लागि। यो गाडी चाहिँ मोर लग्जरी मनपर्ने अर पावर मनपर्ने होइन, अफ रोड पनि कुदाइराख्न नि मनपर्ने, तर गाडीमा लग्जरी साथ पावर पनि होस् भन्ने, सिटी कारको लागि पनि it's best. अनि एकदमै कम्फर्टेबल स्पेस छ कि, सो एकदम टल हुनुहुन्छ भने पनि त्यो क्याबिन स्पेस पनि लार्ज छ। ठुलो फ्यामिली छ भने, बालबच्चा छन् भने पनि धेरैजना अटाउने, एउटा कम्फर्टेबली अटाउने होइन। बुट स्पेस पनि लार्ज छ, धेरै सामान अटाउने। सो यही वर्गका भन्ने चाहिँ छैन, it's for every one जसलाई चाहिँ एसयुभिजहरूको चाहना छ उहाँहरू सबैको लागि। बाहिरबाट एकदम स्लिक छ, सायद यो सिसाबाट देखिन्छ होला त्यो अरेन्ज अरेन्ज कलरको गाडी, that's one of the colors। कसैलाई ब्राइट मनपर्छ भने, तर थुप्रै कलर अप्सन्सहरू पनि छ। सो it looks very कस्तो भने स्लिक पनि छ, लुक्स पावरफुल, हेर्दा पनि पावरफुल देखिन्छ र चलाउँदाखेरि चाहिँ हेड टर्नर चाहिँ हुन्छ, ओहो के गाडी ल्याएछ भनेर चाहिँ पक्कै हेर्छन् होइन, त्यस्तो छ बाहिरबाट। भित्रबाट चाहिँ सिट्सहरू, लेदरेट सिट्सहरू छ। अनि इन्टिरियर पनि धेरै गाडीमा चाहिँ बाहिर राम्रो हुन्छ, भित्र अलिक खल्लो हुन्छ, बाहिर ठुलो देखे पनि भित्र साँगुरो हुन्छ। यसमा चाहिँ बाहिर पनि फराकिलो, भित्र पनि फराकिलो स्पेस छ होइन। र एन्टरटेनमेन्ट सिस्टमहरू अघि भनिहालेँ, सबै वेबाट एकदमै कम्फर्टेबल छ। र अर्को भन्नै पर्ने कुरा चाहिँ एउटा टेम्परेचर चाहिँ मेमोरी छ यसमा भन्नाले हजुरलाई एउटा टेम्परेचर मनपर्छ, मलाई एउटा मनपर्छ भने यसले सेभ गरेर राख्छ। I don't have to हुन्छ नि म्यानेज गरिराख्नु पर्दैन। अनि अर्को एउटा सेफ्टीकै कुरा आइराख्दाखेरि आफैले गाडी चलाउँदा याद गरेको, एकदम त्यो मिरर बाफिहाल्छ कि, बाफिने बित्तिकै पछाडिको त केही पनि देखिँदैन। यसमा चाहिँ त्यो रियर भ्यू मिररमा पनि हिटेड सिस्टम छ, सो पुसिराख्नु पर्दैन। त्यो वेमा पनि एउटा सेफ्टीको लागि होइन, it's very convenient. Mahindra भरोसा गर्न मिल्ने गाडी, अफ रोड पनि मजाले कुद्न सक्ने पावरफुल गाडी र सर्भिस सेन्टर देशभरि 50वटा भन्दा धेरै ठाउँमा छ भन्नाले 7 प्रदेशभरि छरिएर बसेको छ। अप्ठ्यारो।
साह्रो सिचुएसन हतपत आउँदैन, स्पेयर पार्ट्सहरू सजिलै पाइन्छ अनि धेरै कुरा छ। त्योभन्दा पनि अझै धेरै चाहिँ जुन एउटा फिचर प्रोभाइड गर्छ त्यसको लागि यसको प्राइस चाहिँ it's the best in Nepal भन्न चाहन्छु होइन। र त्यसैले पनि देख्नुहुन्छ आजकल नेपालभरि महिन्द्राको गाडी धेरै चढिन्छ, किनकि मान्छेले अफोर्ड गर्न सक्छन्, अफरोड जान सक्छन्। म घर हेटौँडामा बस्छु, बाटो निकै अप्ठ्यारो छ, सधैँ महिन्द्राकै गाडीमा अपडाउन गरेको धेरै वर्ष भयो होइन। सबै वेमा महिन्द्रा चाहिँ एउटा भ्याल्यु गाडी हो जस्तो लाग्छ। होपफुली सबैको एउटा चाहना हुन्छ जिन्दगीमा एउटा गाडी किन्ने, हजुरहरूको पनि चाहना पुरा हुन सकोस् अनि महिन्द्रा नै रोज्नु होला भन्न चाहन्छु। Thank you.